ल सिन्धुपाल्चोकको यो जुगल गाउँमा यो गाउँहरूको नाम के के होला तपाईँहरू सबैजनाले भनिदिनु होला। जो जो जुगलबाट हेरिरहनु भएको छ अनि कहाँ कहाँको हो यो सबैजनाले कमेन्टमा भनिदिनु होला। म चाहिँ यो सबै बाटोहरू हिँडेको छु, तर पनि यो ठाउँहरूको नाम चाहिँ मलाई राम्ररी थाहा नभएको कारण हजुरहरूले नै बताइदिनु होला है। यो चाहिँ सिन्धुपाल्चोकको जुगल गाउँपालिका भन्दा अलि तल्लोपट्टितिर हो। अनि म चाहिँ यहाँ काठमाडौँबाट जुगलतिर घुम्न गएको थिएँ अनि याङ्लाकोटतिर पनि घुम्न गएको थियो। यही क्रममा चाहिँ यो भिडियो लिएको छु। सबैजनाले यो भिडियो कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। फेरि आउँदाखेरि तपाईँहरूको गाउँठाउँको भिडियो बनाउनुलाई प्रोत्साहन मिलोस्, त्यसै कारण हजुरहरूले यो भिडियोलाई पुरा हेरेर कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको नयाँ साथीहरूले पनि सेयर गरिदिनु होला। म पनि सिन्धुपाल्चोकै हो। म चाहिँ उता कुन्सापट्टि पर्छ भने मेलम्ची माथि थङ्कल कुन्साको हो भने आज चाहिँ म यो जुगल गाउँपालिकामा घुम्न आएको छु। सिन्धुपाल्चोक नै हो। अनि यस ठाउँबाट घुमेर म चाहिँ चौतारातिर जाने मन छ, तर आज चाहिँ म विशेष गरी यही जुगलको भिडियोहरू लिएर आएको छु। यति राम्रो गाउँघरहरू छ, सुन्दर बस्तीहरू बसेको छ भने हैन, खेतीपाती पनि राम्रो गरेको छ यतातिर, खत्रै छ नि। यति राम्रो गाउँ छ कि यहाँको गाउँहरू सबै बिल्डिङ काठमाडौँको जस्तै खत्रै भन्नुपर्छ नि। गाडीहरू राम्रोसँग हिँडेको छ यतातिर, गाडीहरू है, यातायातको सुविधाहरू छ भन्नु पर्ला यतातिर सबै चाहिँ हेर्दाखेरि राम्रै रहेछ। खेतीपाती पनि राम्रै गरेको रहेछ यतातिर, मकैको बोटहरू पनि छ। एकदम हरियो छ है यो, अहिले चाहिँ पानी परेर होला। घरहरू पनि यति राम्रो छ नि, काठमाडौँ जस्तै। काठमाडौँ होइन नि, फेरि सबैजनाले यो भिडियो हेरेर काठमाडौँ हो होला भन्दा नि होइन, यो चाहिँ जुगलै हो। बस पनि काठमाडौँतिर आइरहेको छ। यति राम्रो सहरहरू छ। के तपाईँहरू पनि घुम्न जाने हो भने त यो जुगलमा, जुगल गाउँपालिकाको जुगलतिर, सिन्धुपाल्चोकको यो जुगलतिर जानुहुन्छ भने यो ठाउँहरू घुम्न चाहिँ नबिर्सिदिनु होला। तपाईँहरूले यता घुम्दाखेरि लुकी झर्ना पनि छ, लुकी झर्ना पनि घुम्न सक्नुहुनेछ है। यस्तो ठुलो बजारहरू छ। एकदम राम्रो हुँदै रहेछ। केही समयपछि यो सबै ठाउँहरू विकासले भरिपूर्ण हुने रहेछ। ट्याक्सीहरू सबैजना बोकेको छ यतातिर। हरियो डाँडामाथि भने जस्तै त हरियो हरियो जङ्गल जङ्गल छ है। केही सहर आउँछ, जङ्गल आउँछ, सहर आउँछ, जङ्गल आउँछ, यस्तो है। एकदम राम्रो सुन्दर ठाउँ छ। तल खोला छ भने माथितिर छ है। बाटो कस्तो लाग्यो त यहाँको बाटो? राम्रो छ नि होइन? माथि गाउँतिर जाँदाखेरि मात्र अलिकति पहाड चढ्नु पर्ने हुन्छ कि, तर यतातिर चाहिँ सहरमा जतिकै राम्रो छ, पहाड चढ्नु परेन। गाडी पाउन अलिकति गाह्रो हुन्छ, त्यसै गरी हिँड्नु पनि पर्छ यतातिर। गाडी चुको मात्र हिँड्नु होला टाइम बाई टाइममा। ल यस्तो ठाउँमा आइपुगेँ कार्तिके। ट्रकहरू पनि छ, यता बाटो बनाइरहेको छ है। घरहरू एकदम राम्रो ठाउँ छ यतातिर। सहर बजार नै हो नि ठाउँ ठाउँमा त। जुगलको यो सिन्धुपाल्चोकको। यहाँबाट चाहिँ माथि माथि गयो भने काटिके, कुम्बथाङ, के के पेम्बाथाङ, पेम्बाहाङ भन्दो रहेछ। त्यतासम्म पुग्न चाहिँ धेरै टाइम लाग्ने हो। यसो हेर्नु होला है। राम्रो ठाउँ छ यो ठाउँमा। बस्तीहरू बसिसकेको, राम्रो बिल्डिङहरू, पुरा काठमाडौँदेखि नै इँटा लगेर यस्तो बिल्डिङहरू बनाएको रहेछ। खाद्य पदार्थहरू पनि सबै। सबैजनाले यो भिडियो सबैजनाले कमेन्टमा पनि ध्यान राखिदिनु होला। फेरि आउँदा कुन गाउँको भिडियो बनाउनु चाहिँ होला। यसो बोल्दै आउँदा फेरि पनि भिडियो आउन् तपाईँहरूको कमेन्टले यसो माया गरिरहन्। ठाउँ ठाउँमा पुग्दाखेरि यसरी भिडियो बनाउनु पाऊँ। ल, सबैजनालाई बाई बाई है। अर्को भिडियोको साथमा भेटौँ। कस्तो लाग्यो त? सबैजना नयाँ साथीहरू छ भने चाहिँ सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला मेरो ट्राभल भ्लगको लागि। म नयाँ नयाँ ठाउँमा गएर नेपालको हरेक ठाउँको भिडियोहरू चाहिँ भिडियो।